लासो फापुला नमस्कार यहाँहरू सबैजनालाई। म अचानक यहाँहरूमा आज लाइभमा उपस्थित भएको छु। आज के हो भन्दाखेरि अब माहौल सामाजिक सञ्जाल आज रवि भाइको जितको उल्लास छाइरहेको छ र त्यो सँगसँगै रवि भाइलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र त्यो सँगसँगै मैले आज किन अहिले इमर्जेन्सी लाइभमा आउनु पर्यो भन्दाखेरि एउटा कुवेतको घटना छ। एउटा नेपाली चेलीलाई मरणासन्न हुने गरेर कुवेती साउनीले पिटिएको छ, जसको शरीरमा पुरै निलडामदेखि लिएर उनको शरीरभरि आइरन, तातो आइरन चलाइएको अवस्था छ। त्यस्तो अवस्थामा को चेलीको भिडियो भाइरल भएको थियो। जब त्यो भिडियो भाइरल हुने बित्तिकै मसँग मेरो इनबक्समा बिहानैदेखि नै यत्तिकै भाइरल के अरे इनबक्समा प्याक भइरहेको छ र मैले भित्रभित्रै यो कुराहरू खोज्ने तलास पनि कोसिस गरेँ सबैतिर र अन्ततोगत मैले व्यक्ति विशेष जसले त्यो भिडियो बनाएर चाहिँ भनौँ न दूतावाससम्म त्यो चेलीलाई सकुशल उद्धार गर्नुभएको छ, उहाँ व्यक्ति विशेष भाइ मेरो सम्पर्कमा आउनुभएको छ। र उहाँलाई भन्नुपर्दा विशेष गरेर उहाँ हाम्रै टिमको भाइ हुनुहुँदो रहेछ। मैले उहाँलाई चाहिँ सोध्न पाइनँ है, तर मैले पेजलाई जहाँबाट चाहिँ पेज एउटा कपिलवस्तु सम्झना भन्ने पेज रहेछ, त्यो पेजबाट पुरै डिटेलली सहित, अब सायद उहाँहरूको आफ्नो पेज हो या के हो मलाई थाहा भएन, अहिले उहाँले बताउनु हुनेछ। त्यो पेजले त्यो अब बहिनीको त्यसरी कुटेको यति डरलाग्दो दृश्य छ, त्यो बहिनीको कुटिएको शरीरभरि तातो आइरन चलाइएको अवस्था छ त्यो उहाँको है। सेल्टरमा त्यो चेलीलाई तेल लगाउँदै गरेको भिडियो चाहिँ बाहिर निकालिएको छ है। अनि त्यस्तो अवस्थाको एउटा दुखद भन्दा पनि यति दर्दनाक भिडियो छ। त्यो भिडियो देख्दाखेरि हर कोही नेपालीहरूको मन दुख्छ, मन पोल्छ र सम्बन्धित ठाउँसम्म पुर्याइदिउँ भनेर चाहिँ जो जसले मलाई यति भिडियो इनबक्समा गरिदिनु भएको छ, यहाँहरू सबैजनालाई म अनुरोध हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यो सँगसँगै के अरे कपिलवस्तु सम्झना को उसमा चाहिँ पेजमा चाहिँ बकाइदा उहाँहरूले एडमिनज्यूले के राख्नु भएको छ भन्दाखेरि यो पीडित बहिनीलाई दूतावास को कुवेत दूतावास सेल्टरमा पुर्याइसकेको छ भनेर जानकारी दिइसक्नु भएको रहेछ। र त्यो सँगसँगै उसलाई उनको त्यो बहिनीको एजेन्ट दलाल कुवेतको उनलाई पनि भाइ एकैछिन है, एकैछिन म त्यो भिडियो चाहिँ राख्छु अनि त्यसपछि म तपाईँलाई कल गर्छु है त। हजुर यस्तै छ है, यस्तै छ विशेष कुरा। अब त्यसले गर्दा म भिडियो पहिला सुरु एकैछिन पर्खनुहोस् है भाइ, म एकैछिनपछि कल ब्याक गर्छु। यो भिडियो 3 मिनटको भिडियो रहेछ। मेरो नेट पोर भएर हो कि के हो भिडियो चल्न सायद यहाँहरू सबैजनाले भिडियो त हेरिसक्नु भएको छ। यो भिडियो हेर्नु होला, सबै शरीरभरि तातो आइरन चलाइएको अवस्था छ है,
मैले तेल लगाइदिएको
एकदमै एकदमै है,
यस्तै छ। खै यतापट्टिको हात आइरनले डाम दिएको यस्तो छ, केही नै छैन नि हौ।
आइरनले पुरै डामेको छ, केही बाँकी छैन उहाँको शरीरभरि। उहाँको शरीरभरि केही कुनै ठाउँ त्यो चोखो छैन जहाँ कुटपिट नभएको अङ्गै छैन उहाँको।
हजुर पर्न एकैछिन गङ्गा।
ल हेर्नु यस्तो भिडियो,
अर्कोपट्टि उता अगाडिपट्टि अलिअलि अगाडि के भन्छ उसलाई लाज लागेर त्यसो भनेको कि छ नि कि छैन।
यो
त्यो लाज
यस्तो खालको मैले पुरै भिडियो देखाउन सकिनँ। यो भिडियो भाइरल भएको छ मेरो इनबक्सभरिमा, मलाई मात्र होइन, जो जति अभियानकर्ताहरू हुनुहुन्छ सबैको इनबक्समा अभियसली यो भिडियो भाइरल भएको छ। र मैले यो भिडियोको विषयमा बुझ्न चाहेँ, अब विशेष गरेर होइन बुझ्न चाहँदाखेरि एडमिनज्यूले म्यासेज हेरेर चुप लागेर बस्नुभयो। र मैले किनभने अब उहाँले आधिकारिक रूपमा त जानकारी दिइसक्नु भएको छ र पनि अझै पनि यसलाई स्पष्ट पार्नुको लागि मैले कुवेत स्थित हाम्रो ज्ञानेन्द्र सरसँग बुझ्न पनि चाहेँ। बुझ्न चाहँदाखेरि उहाँको फोन लागेन, नलागेपछि मैले सेल्टरमा पनि फोन गरेँ। मेरो सेल्टरमा बहिनीहरू छ, मैले कुवेत सेल्टरमा पठाएको, उहाँहरूलाई फोन गर्दाखेरि सुन्न त आएको थियो दिदी, नाना के अरे सेल्टरमा आइपुगेको छ त्यो बहिनी भनेर, तर हो कि होइन फेरि पनि म कल गर्छु है भनेर भन्नुभयो उहाँहरूले। अनि फेरि अब एकैछिनपछि अब के अरे आएको छैन पनि भन्यो है। अनि आएको छ आएको छैन यो दोधारमा भयो कि म अब त्यो आधिकारिक हो कि यो आधिकारिक हो भनेर मलाई एकदमै भयो होइन। अब स्पेसली मैले लाइभमा यो कुरा राख्नुपर्ने हुन्छ होइन, के अरे उद्धार भएको हो वा होइन भनेर। अनि मैले हाम्रो कतारको कुवेत स्थित हाम्रो पत्रकार भाइ हरिकृष्ण भाइसँग मैले सम्पर्क गर्न चाहेँ, उहाँ पनि अफलाइन हुनु भइसक्नु भएको रहेछ। र मैले राजन श्रेष्ठ भाइसँग मैले कल गरेँ, भाइ यस्तो यस्तो कुरा छ, के हो यो वास्तविकता भन्दाखेरि नाना त्यो चेलीलाई हामीले नै मैले नै के अरे दूतावासमा पुर्याएको हो भनेर आधिकारिक जानकारी दिनुभयो र मलाई अझ सजिलो भयो। यो घटना चाहिँ कुवेतमा रहेको छ। कुवेतमा कुवेती साउले के अरे एकदमै डरलाग्दो गरेर कुटपिट, उहाँ चाहिँ 15 महिना भएको रहेछ त्यो कुवेतीको घरमा काम गर्न गएको। 15 महिनैदेखि उहाँले कुटै नखाएको त दिनै छैन अरे। त्यो निलडामहरू सबै त्यो घाउहरूको चोटहरू चाहिँ अब के अरे कुटाइ खाँदा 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 त्यो डाम बसिएको भनेको छ। 15 महिनादेखि कुटाइ लगातार कुटाइ खाइएको कुरा छ। अब त्यो बहिनीले होइन यस्तो छ दुखद कुरा। दलाल मार्फतै हर कोही गएको हुन्छ, तर दलालहरूलाई इन्फर्मेसन गर्दाखेरि पनि एजेन्टहरूले दलालहरूले यी कुराहरूलाई यी चाहिँ दुःखहरूलाई चाहिँ मनन नगरिदिँदाखेरि कुवेतीहरूले हाम्रो चेलीबेटीहरूलाई यसरी मरणासन्न हुने गरेर कुटपिट गरिएको हुन्छ। यो एकदमै दुखद कुरा हो। अब खै मैले कसरी बयान गर्ने यसको विषयमा। यो चेली चाहिँ रहेको छ हाम्रो गोमा दर्जी रहेछ, गोमा दर्जी सुन्दास, घर झापा रहेको छ। उहाँ बहिनीको नाम कुटपिट खाने कुटाइ खाने बहिनीको नाम चाहिँ गोमा दर्जी सुन्दास, गोमा दर्जी सुन्दास, घर झापा रहेको छ। उहाँको अझ घर झापा यति मात्र इन्फर्मेसन आएको छ अहिले म कहाँ। र म सम्बन्धित जसले उद्धार गरेर कुवेत दूतावासमा पुर्याउनु भयो, हाम्रो जिम्मेवारी यही रहन्छ, हामीले त्यहाँबाट उनी कसरी चाहिँ नेपालीको संरक्षणमा पुग्यो यस विषयमा म आफूले भन्दा पनि अझ उद्धारकर्ताले नै यस विषयमा भन्यो भने उहाँले नै आफूले उद्धार गरेको कुरा होइन उहाँ आफैले व्यक्त गर्नुभयो भने अझ सजिलो हुन्छ। म उहाँलाई फोन गरेर यहाँ सबै डिटेल रूपमा जानकारी दिन चाहन्छु यहाँहरूमाझ। र अहिले जति पनि अब त्यो कपिल वस्तु सम्झनाबाट पुरै डिटेल दिइराखेको देखिदेखि पनि कतिपय पेजहरूमा ग्रुपहरूमा आफ्नो भ्युर्स के अरे बढाउनको लागि लाइक कमेन्टको लागि चाहिँ उहाँहरूले आदि एउटा के भन्छ नि आधिकारिक सूचना जारी भइसक्दा पनि उहाँहरूले एउटा के भन्छ नि त्यसलाई चाहिँ अधकिल्चो समाचार ल फलाना ठाउँमा कुवेतमा चाहिँ कुवेतीले यसरी नेपाली चेलीलाई कुट्यो भनेर चाहिँ यति मात्रै त्यो स्ट्याटस राखेर चाहिँ के अरे ग्रुपहरूमा राखेर चाहिँ यस्तो काम गर्ने यस्तो काम एकदमै गलत हो भन्न चाहन्छु। मानवताको खातिर पनि यहाँहरूले पहिला सुरु यसरी लाइक कमेन्ट र पेज बिकाउनुको लागि भराउनको लागि यस्तो गर्नुभन्दा पनि कमसेकम सम्बन्धित ठाउँमा यस्तो कुरा आइसकेपछि सम्बन्धित ठाउँमा बुझेर मात्र यहाँहरूले आफ्नो पेजमा सेयर गर्नु सहयोगको लागि। र उद्धार भइसकेपछि त्यो चेलीको भिडियोहरू यहाँहरूले डिलिट गर्नुभयो भने एकदमै डिलिट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो अब उद्धार नहुन्जेल मात्रै हो, उद्धार भइसकेपछि हरेक भिडियोहरू अपडेट भएको हुन्छ, त्यो भिडियोहरू चाहिँ बारम्बार हामी कहाँ आइसकेको हुन्छ। मैले अस्ति माया तामाङको उद्धार गरेर पठाइसकेको, अहिले फेरि माया तामाङको भिडियोहरू इनबक्समा आइरहेको छ, जहाँ कि अब उनी नेपाल पुगिसक्यो। 15,000 रियल दण्ड उनको एजेन्टलाई दण्ड तिराएर चाहिँ उनी अहिले नेपाल पुगिसक्यो साउदीबाट। अब फेरि पुनः त्यो भिडियोहरू इनबक्समा भाइरल भइरहेको छ है। त्यसैले कारण के भन्दा त्यो भिडियो पेज र ग्रुपहरूले अनाधिकृत तरिकाले त्यो के अरे भिडियो आफ्नो पेजमा आफ्नो उसमा वा के अरे ग्रुपमा राखेको कारणले गर्दा ती त्यस्ता भिडियोहरू अब के अरे मेरो फलोवर्सहरू दाजुभाइहरू देखिसकेपछि सहयोगको के अरे सहयोगको लागि याचिका राखेर उहाँहरूले भिडियो के अरे इनबक्स गरिदिनुहुन्छ। मैले कतिजनालाई भनिसकेँ के अरे यो उहाँहरू चाहिँ उद्धार भइसकेको छ, नेपाल पुगिसकेको भनेर एकजना दुईजना पाँच छजना भन्दा पनि अब नसक्ने अवस्था छ। त्यसैले गर्दाखेरि म एकदमै अनुरोध गर्न चाहन्छु, यदि कुनै वस्तुमा यहाँहरूले फलो गर्नुभएको छ भने त्यो वस्तुको फलो कहाँसम्म।
पुग्यो, त्यो चेली उद्धार भयो कि भएन होइन, त्योतिर तपाईँहरूले ध्यान दिनुहोस्। तर एउटै त्यो आफ्नो पेज र युट्युबर्स त्यो के सब्सक्राइब के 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 गर्नुको लागि त्यो राखेर चाहिँ च्यानल आफ्नो प्रफिट गर्नुको लागि चाहिँ यहाँहरूले राख्नु गलत हो भन्न चाहन्छु। उद्धार भइसकेको, समस्या समाधान भइसकेको भिडियोहरू चाहिँ यहाँहरू डिलिट गरिदिनु भएदेखि एउटा मानवताको खातिर पनि डिलिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जति पनि पेजको एडमिनज्यूहरू हुनुहुन्छ, ग्रुपको एडमिनज्यू हुनुहुन्छ र युट्युबर मिडिया चलाउने जति पनि मिडियाकर्मी दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, उद्धार भइसकेको चेलीबेटीहरूको भिडियो राखेर प्रफिट नकमाऊ, नगरौँ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र म अहिले विशेष गरेर जो उद्धारकर्मी हुनुहुन्छ राजन श्रेष्ठ भाइ, उहाँसँग म अडियो के अरे भिडियो कल गर्दिनँ, अडियो कल गरेर चाहिँ सबै कुरा डिटेल बुझ्न यहाँहरूलाई जानकारी गराउन चाहन्छु छोटकरीमा है त। हेलो राजन भाइ, नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार।
तपाईँको लाइभ अफ गर्नु ल, उताको अर्को आइडीको।
ए हुन्छ हुन्छ दिदी, मैले अफ गरिसकेको छु।
ल हजुर, अब तपाईँले मलाई डिटेली बताइदिनुहोस् न, त्यो हाम्रो गोमा दर्जी बहिनीलाई यहाँहरूले कसरी भेट्नुभयो, कसरी सम्पर्कमा आयो, यो विषयमा तपाईँले डिटेली बताइदिनुहोस् न भाइ है।
ए ल दिदी हजुर नमस्कार होइन। अब लाइभ सम्पूर्ण लाइभ हेरेको विश्वमा छरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई पनि नमस्कार होइन। यो गोमा बहिनीको विषय चाहिँ कुरा के भने यो बहिनी चाहिँ अब आजभन्दा झन्डै 15 महिना अगाडि कुवेत आएको रहेछ। र यसको एजेन्ट चाहिँ अब हाम्रो यहाँ फरवानिया रहेछ, हाम्रो एउटा दिया भन्ने एउटा बहिनी हुनुहुँदो रहेछ। जुन बहिनीलाई मैले पनि देखाएको थिएँ, चिनेको थिएँ, म पनि फरवानिया बस्छु। त्यसपछि दिया बहिनीको नम्बर पनि मैले भेटाएर मैले चाहिँ अहिले एम्बेसीमा दिइसकेको छु। 15 महिना अगाडि आएको बहिनी चाहिँ अब 6 महिनासम्म चाहिँ यो एजेन्टले चाहिँ अब त बस्दै गर, म तँलाई 6 महिनापछि चेन्ज गर्छु, 6 महिनापछि चेन्ज गर्छु भनेर चाहिँ उहाँलाई खेलाउँदा खेलाउँदा उहाँ चाहिँ 6 महिनापछिबाट चाहिँ जुन त्यो एजेन्टले चाहिँ त्यसपछि उहाँलाई फोन उठाउनु छोड्नु भएछ एजेन्टले। जब फोन उठाउनु छोडिसकेपछि यो बहिनीलाई चाहिँ यो पिटाइ भएको आज होइन कि यो धेरै पहिलादेखि नै जुन पिटाइ तपाईँले देख्नुहुन्छ भिडियोमा होइन, पहिलादेखि पिटी पिटिकन उहाँलाई चाहिँ अब जुन त्यो पिटेर उहाँको घाउ भएर दाग भएर खाटा पनि बसिसकेको छ, त्यहाँ देख्नुहुन्छ होला भिडियोमा।
हजुर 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 हजुर, देखिया छ।
त्यसपछि कति ठाउँमा चाहिँ आलो घाउ पनि छ त्यहाँ, पाल भएको पाल देख्नु भयो होला, पखारतिर पनि छ।
हजुर हजुर, हो हो।
र यस्तो भएर चाहिँ उहाँलाई पिटी पिटिकन चाहिँ धेरै निरन्तर पिटी पिटिकन साउनले ढोका थुनेर गेट लाएर सधैँ गेट लाएर राख्ने, सधैँ गेट लाएर राख्ने भएछ। र उहाँको जस्तै एजेन्ट त्यसपछिबाट पिट्न थालेपछि उहाँको जति सामानहरू पैसा नदिने, त्यसपछिबाट उहाँको सामान झोला खोसेर उहाँको मोबाइल खोसेर जुन एजेन्टको नम्बर सम्बर सम्पूर्ण कन्ट्याक्टविहीन बनाएर कुवेतीले चाहिँ घरमा त्यस्तो अवस्था गरेर चाहिँ उहाँलाई धेरै पहिलादेखि यसरी पिटेर आइरनले डामेर पानी तातो पानी हालेर विभिन्न उसको उहाँको शरीरको घाउको दागहरू देख्नुहुन्छ होइन, देखेर चाहिँ उहाँलाई यसरी पिटिदिरहेपछि आजभन्दा 4 दिन अगाडि चाहिँ उहाँ चाहिँ भाग्नु भनेर राति उहाँ घरबाट भाग्नु भएछ।
ओ my गड। हजुर हजुर,
जुन जिवाला आफ्नो ब्याग फालेर भागेपछि साउनीले भेटेछ।
बिचरा। ओह
साउनी भेटेपछि फेरि पनि मलाई ल्याएर चाहिँ उहाँलाई फेरि पिटेर लुगा सुगा एकदम चाजुत बनाएर पिटिसकेपछि त्यसपछिबाट उहाँलाई फेरि एकदम पिटेपछि लुगा च्याजुत भएर फेरि लुगा फेरि आइज जा भनेर चाहिँ उहाँलाई घरबाट गेट खोलेर बाहिर जिवाला लुगा गएछ। साउनी चाहिँ टोयलेटभित्र छिराए बेला ऊ त्यसबाट त्यो जिवालाबाट आफ्नो ब्याग लिएर भागेर ऊ चाहिँ एक रातसम्म होइन एउटा गाडीभित्र गाडीको खोज्न आउँदाखेरि भेट्छ भनेर गाडीको टडकको ठुलो गाडीको मुन्याएर सुतेको राति एक रात सुतेछ बहिनी, हेर्नुहोस्।
ओहो, हजुर हजुर
ओके, त्यसरी सुतिसकेपछि त्यो बहिनी त्यसपछि अलि रात रात भएपछि त्यो बहिनी हिँडेर अब कता जिलिप्त आइपुगेपछि एउटा त्यसरी आएपछि एउटा बङ्गालीसँग भेट भएपछि बङ्गालीले यस्तो बिजोग देखेर चाहिँ उहाँले बङ्गाली एउटा कोठामा एउटा पार्टिसन कोठा खाइलेछ यहाँ बस भनेर एक दिन लगेर त्यहाँ राखेछ। अनि एक दिन त्यहाँ राखिसकेपछि त्यसपछिबाट अनि बिहान पछि नजिकै भएको एउटा हाम्रो इन्दिरा दिदी भन्ने एउटा नजिकै हुँदो रहेछ। अनि त्यसपछि बङ्गालले तेरो एउटा नेपाली यस्तो यस्तो भएर आइरहेको छ यहाँ, यस्तो यस्तो बिजोग छ भनेर भनेपछि जुन त्यो इन्दिरा भन्ने दिदीले चाहिँ उहाँ को रहेछ नेपाली भन्ने गरेर उहाँले ल्याएपछि अनि ल्याएर उहाँले राखेपछि अनि एउटा हाम्रो एउटा साथीले चाहिँ मलाई कन्ट्याक्ट गरेर यस्तो यस्तो प्रविधि यस्तो यस्तो बिजोग छ सर, यसलाई कसरी उद्धार गर्न सकिन्छ भनेर मलाई कन्ट्याक्ट गर्नुभयो उहाँले। अनि त्यसपछि मैले एम्बेसीमा हाम्रो हिजो बेलुकै मैले ज्ञानेन्द्र सरलाई फोन गरेर उहाँलाई चाहिँ मैले यो भिडियो पनि पठाएको थिएँ, भिडियो यस्तो त अवस्था छ भनेर मैले भिडियो पठाएर त्यसपछिबाट अनि उहाँलाई मैले फेरि त्यो जुन दिदीले राख्नु भएको छ त्यो दिदीलाई फोन गरेर दिदी पुर्याइदिनु पऱ्यो भने फेरि दिदीले बेलुका पुऱ्याउनु आज बिहान फोन गर्दाखेरि उहाँ ज्ञानेन्द्र सरले चाहिँ म चाहिँ अहिले बाहिर छु, म अहिले यो अवस्थामा बाहिर छु भनेपछि त्यसपछि फेरि मैले भोगेन्द्र लिङ्गदेव सरलाई फोन गरेँ मैले र उहाँ दिदीलाई पनि फोन लगाएपछि भोगेन्द्र लिङ्गदेव सरले र ठिक छ ल्याइदिनुहोस् भनिसकेपछि त्यसपछि उहाँले 11-12 बजीतिर त्यो इन्दिरा दिदीले एउटा ट्याक्सी बोलाएर होइन, उहाँले आफ्नो जेबको ट्याक्सी भाडा खर्च गरेर इन्दिरा दिदीले एम्बेसी पुर्याउनु भयो। एम्बेसी पुर्याएपछि फेरि एम्बेसीमा पुगेपछि हाम्रो भोगेन्द्र सरले फोन उठाउनु भएन। त्यसपछि फेरि फोन उठाइसकेपछि त्यसपछिबाट सर यो भोगेन्द्र सरले फोन उठाएपछि फेरि मैले मनोज सरको नम्बर दिएपछि ल मनोज सरलाई फोन गर्नुहोस् भनेर उहाँले मनोजलाई एम्बेसी अगाडि बसेर सेक्युरिटी पनि नभेटिसकेपछि मनोज सरलाई फोन गरिसकेपछि मनोज सरले फोन उठाएर अनि त्यसपछिबाट माथिबाट मित्रलाल बाजे चाहिँ झरेर उहाँलाई रिसिभ गर्यो। आज त्यहाँभित्र रिसिभ गरिसक्यो।
हजुर
अनि रिसिभ गरिसकेपछि त्यो जुन एजेन्टको मलाई फोटो पठायो, एजेन्टको फोटो पाएपछि मैले ठ्याक्क चिनी यही फर्मने थियो। अनि त्यसपछिबाट अब फर्मनिया म त्यो एजेन्ट अहिले पनि गएर खोजेँ, घर अफिस बन्द थियो, फोन उठाएन उहाँको। मैले चाहिँ मनोज, हाम्रो मनोज एम्बेसीको मनोज सरलाई चाहिँ मैले एजेन्टको फोटोको नम्बरहरू सबै दिएको छु र उहाँको घर परिवार उहाँको दाइहरू सबै हामी कन्ट्याक्टमा छौँ।
हजुर।
अब यहाँ चाहिँ विभिन्न थरीको साथीले के के स्टार्टर हालेर के के समाचार बनाएर होइन, विभिन्न थरीको कसैले चाहिँ नम्बर पनि आइरहेको छ, घर बाहिर नम्बर आइरहेको छ, साथीहरू कसैले पनि नम्बर माग्नु सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ। अब जे गर्नु छ नेपाल एम्बेसीबाट यस्तो दर्दनाक पीडा होइन, पब्लिक पुरा भाइरल भएको छ। नेपाल एम्बेसीले आफ्नो दायित्व पुरा गरेर जुन एजेन्टलाई खोजेर कुवेतीले खोजेर अब मुद्दा हालेर केस हालेर यो बहिनीको क्षतिपूर्ति, सामान कति हराछ, कति पिटाछ, कति सेलेरी पाए, के पाए, कसो पाए, को कुवेती, अब एम्बेसीले यो विषयमा चाहिँ राम्रोसँग यो दिदीलाई न्याय दिएर पठाउँछ भन्ने मलाई पूर्ण विश्वास छ र मैले चाहिँ यो सबै कुरा एम्बेसी जिम्मा लगाइदिइसकेको छु। र अब हामीले चाहिँ उहाँको दाइसँग हामी कन्ट्याक्ट गरेको छु।
सर
अब भएको कुरा यति हो रियल रूपमा। र मैले चाहिँ अब जुन त्यो मलाई खबर गर्ने साथी यो इन्दिरा दिदीलाई पनि धेरै धन्यवाद दिनुपर्छ। उहाँले मलाई खबर गर्नुभयो, मैले पनि निरन्तर एम्बेसी कन्ट्याक्ट गरेर ल यसो गरेर यसो पुर्याइदिनु पऱ्यो भनेर उहाँलाई कन्ट्याक्ट गरेर आज हामीले सुरक्षित साथ हामीले एम्बेसी पुर्याइदिइसकेको छु। अब एम्बेसीले पक्का पनि उहाँलाई सुरक्षित गर्ला।
केल
भएको कुरा यति हो। अब यहाँ विभिन्न थरीको बकवास कुराहरू गरेर छन्, यो चाहिँ नहोस्।
अब समय।
अब यही हो आजको भएको यो बहिनीको विषय कुराहरू। अब।
सर्वप्रथम त यहाँलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु भाइ, होइन?
सर्वप्रथम त यहाँलाई एकदमै
यहाँले यस्तो यत्रो दर्दनाक अवस्थाको चेलीलाई सकुशल उद्धार गरेर यहाँले दूतावास पुर्याइदिनु भएको छ।
होइन, यहाँले यस्तो दर्दनाक अवस्थाको चेलीलाई सकुशल उद्धार गरेर
यो जस्तो पुण्यको कुरा अरू के हुन सक्छ र पक्कै पनि दूतावास कुवेतले यहाँले राख्नुभएको र हामी
भएको छ। यस्तो पुण्यको कुराहरू र पक्कै पनि दूतावास र कुवेतले यहाँले राख्नुभएको कुराहरू।
सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले चाहेको अपेक्षा भनेको यही हो कि त्यो बहिनीले, उहाँले गोमा दर्जी बहिनीले न्याय पाउन् र सम्बन्धित व्यक्ति कुवेती साहु भनेको सम्बन्धित व्यक्तिले उनलाई कुवेती कानुन अनुसार सजाय पनि के अरे सजाय पाउन् भन्न चाहन्छु र उनले पाउनुपर्ने क्षतिपूर्ति र दिलाएर चाहिँ उहाँलाई सकुशल उद्धार होस् नेपालमा भन्न चाहन्छु। र उहाँ अहिले भर्खर उहाँले बताइसक्नु भएको छ कि पीडितको परिवार हाम्रो राजन श्रेष्ठ भाइसँग सम्पर्कमा आइसक्नु भएको छ र बाहिर जे जति हल्लाहरू भइरहेको छ, अब अनेकौं अनेक कामहरू कुराहरू राखिरहेको छ, त्यो नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिले पीडितको परिवार सम्पर्कमा हुनुहुन्छ सम्बन्धित व्यक्तिसँग र यो कुरालाई चाहिँ यहाँहरू सबैजनाले मनन गरिदिनु होला। र उद्धार चेलीको सकुशल उद्धार भइसकेको छ र उनको शरीर पक्कै पनि घाइते भएको अवस्था छ, एकदमै दर्दनाक छ अवस्था। यहाँहरूले भिडियोहरू सबै कतिले भिडियो हेर्नुभयो अथवा हेर्नुभएको छैन त्यो मलाई थाहा छैन, तर पनि म कहाँ बिहानैदेखि नै यो भिडियोहरूको नाना यो भिडियो के अरे यस विषयमा चाहिँ तपाईँले बुझिदिनु न कहाँ हो के हो भनेर बारम्बार। अब अभियसली सबैलाई पनि यो कुराको अपेक्षा रहन्छ, म मात्र होइन, यो अभियानहरूमा जो जति लागि परिराख्नु भएको छ उहाँहरू सबैलाई यो भिडियो पुगिसकेको पनि हो र जस अनुसार सबैले आफ्नो तरिकाले के अरे पहल पनि गरिराख्नु भएको होला। तर उहाँको सकुशल उद्धार भइसकेको छ, तर अवस्था एकदमै दर्दनाक छ, दुःखद लाग्दो छ, चित्कारमय छ होइन। एउटा चेलीले मरणासन्न हुँदा भएको भिडियोहरू भाइरल हुँदाखेरि पक्कै पनि हरेक नेपालीको मन अवश्य दुख्छ, विशेष गरेर सबैको मन नदुख्ने कुरै छैन है। र र र त्यो चेलीको परिवार पनि हाम्रो राजन श्रेष्ठ भाइको सम्पर्कमा हुनुहुन्छ भन्न चाहन्छु। र बाहिर जे जति आइरहेको छ समाज कुराहरू अनेकौँ, त्यो अनर्गल कुराहरू कामहरू कोही कसैले नगरिदिनु अनुरोध गर्न चाहन्छु। र साथसाथै जो जसले यो भिडियोलाई चाहिँ अधकट्टी एउटा तथ्यहीन कुरालाई लिएर अब जस खालि एउटा कुवेतीले ल एउटा नेपाली चेलीलाई चाहिँ कुवेतीले यसरी कुट्यो भनेर भिडियो सेभ गरेर आफ्नो पेजमा, आफ्नो ग्रुपमा अथवा युट्युबमा हालिराख्नु भएको छ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, चेलीको सकुशल उद्धार भइसकेको छ, यहाँहरूले एउटा मानवताको खातिर, एउटा नेपालीको खातिर जो जसको पेजमा ग्रुपमा यो भिडियो अपडेट भइसकेको छ त्यो भिडियो भिडियो हरेक पेज र ग्रुपबाट युट्युबबाट आउट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र अहिले पनि कतिले भिडियो नहेर्नु भएको रहेछ। म राजन भाइलाई विशेष धन्यवाद भन्न चाहन्छु र त्यो सँगसँगै हाम्रो इन्दिराजीलाई पनि अन्तर्हृदयदेखि म धन्यवाद भन्न चाहन्छु, जसले यति ठुलो मानवीय सहयोगको कार्य गर्नुभएको छ यहाँहरूले। र पक्कै पनि अब यहाँहरूको जुन एउटा मेरो विशेष गरेर मैले कुवेतको विषयमा व्यक्ति विशेषहरू, दलालहरू, एजेन्टहरूको जानकारी लिनु पर्दाखेरि हाम्रो गोप्य एउटा टिम छ, त्यही टिमको आधारमा हामीले काम गरिरहेको हुन्छ। त्यसमा हाम्रो सदस्य राजन भाइ पनि हुनुहुन्छ र भित्री टिम हाम्रो अलग्गै छ कुवेतको लागि, जस कि अब त्यो हामीले चाह्यो भने हामीले जब त्यो कुराहरू कुवेतबाट यस्तो समस्या आयो है भनेर आइसकेपछि हामी भित्र टिममा हाम्रो छलफल हुने बित्तिकै त्यो चेलीलाई कसरी उद्धार गरेर, हाम्रो टार्गेट एउटै हुन्छ कि त्यो चेलीलाई कसरी उद्धार गरेर दूतावास पुर्याउने। दूतावास कुवेतमा सेल्टर राम्रो छ, दूतावास कुवेतको सेल्टर अरू देशको जस्तो छैन। त्यहाँ एकल फोन गरिसकेपछि ज्ञानेन्द्र सर, अब भोगेन्द्र सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकल फोन गरेपछि यहाँ मान्छे आउँदैछ तपाईँले रिसिभ गरिदिनुहोस् है भनेपछि उहाँहरूले सट्ट रिसिभ गर्छ। हाम्रो काम भनेको सिर्फ कुवेत दूतावासमा उद्धार गरिसकेपछि कुवेत दूतावासमा पुर्याउने मात्रै काम हो, जिम्मा हो। त्यहाँनिर व्यक्ति विशेषले अब हामीले चाह्यो भने त के अरे कोही पनि पीडितलाई रुममा पनि लगेर राख्न सक्छ होला होइन, तर हामी रुममा राख्दैनौँ, डाइरेक्टै हाम्रो जिम्मेवारी रहन्छ। कानुनसङ्गत र नियमसँग जानुपर्दा हामीले सिधै बारम्बार सबै कामहरू हामी दूतावासको मातहत गरिएको हुन्छ र अहिलेसम्म त्यही गर्दै आएको छ। र अहिले पनि हाम्रो राजन श्रेष्ठ भाइले त्यो पीडित बहिनीलाई अब के अरे जहाँ उहाँ सेल्टरमा के अरे राति भागेर एउटा बङ्गाली भाइलाई, विशेष गरेर उहाँ बङ्गाली भाइलाई पनि म सम्झिन चाहन्छु, मानवताको खातिर एउटा परदेशी चेलीलाई सेल्टर दिनुभयो, एउटा सहयोग गर्नुभयो, उहाँले रुममा ल्याएर लुकाएर राख्नुभयो। यसको लागि के अरे अन्जान अपरिचित बङ्गाली भाइलाई पनि म एकदमै अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु र गड ब्लेस you भन्न चाहन्छु। अन्तर हृदयदेखि म सम्झिन चाहन्छु इन्द्रजीलाई र हाम्रो राजेश र हाम्रो राजन श्रेष्ठ भाइलाई, यहाँहरूको टिमलाई, हाम्रो टिमलाई, यहाँहरू सबैजनालाई म अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यो जुन एउटा यो उत्यो छ, यो महिलाको एउटा युवा चेलीको उद्धार सकुशल भइसकेको छ, यसको लागि यहाँहरू सबैलाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यहाँहरूले नसोच्नुहोला सरिनले पपुल्यारिटी खायो, प्रचार प्रसारको लागि लाइभमा आयो भनेर नसोच्नुहोला। यो आउनुपर्ने बाध्यता भएको थियो, किनभने मैले जानकारी गराउनुपर्छ मेरो फलोवर्सहरूलाई। उहाँहरूले मलाई विश्वास गरेर इनबक्समा भिडियोहरू अपडेट गरेको कारणले गर्दाखेरि यो कुरा चाहिँ आधिकारिक रूपमा मैले चाहिँ अब सफल भयो कि भएन, के कस्तो छ भनेर मैले बुझ्न चाहँदाखेरि यो कुरा सफल भइसकेको छ। सफल भइसकेको जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई। र जो जसले पेज भिडियोहरू पेजमा ग्रुपमा भिडियो राख्नुभएको छ त्यो सबै भिडियो डिलिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अझै पनि म भन्न चाहन्छु, परिवार उहाँको गोमाजीको, गोमा दर्जी बहिनीको परिवार सम्पर्कमा आइसकेको छ र दूतावासको सम्पर्कमा हुनुहुन्छ सबैजना। यो एउटा लिगली तरिकाले नै जानुपर्ने हुन्छ र लिगली तरिकाले गइरहेको छ भन्न चाहन्छु। अहिले फेरि म एउटा एकचोटि भिडियो पुनः देखाउन चाहन्छु। यो भिडियो
खडा गर्नु न, अलिक ठुल्ठुलो देखिन्छ।
केनीमा
मैले तेल लगाइदिएको।
यो भिडियो अब चेलीको उद्धार भइसकेको छ, यहाँहरूले यति नै बुझिदिनु होला, चेलीको उद्धार भइसकेको छ। अब यो कुरालाई चाहिँ अब हामीले अति एकदमै उत्यो गरेर भाइरल गराएर अब बाहिर निकालेर अब उत्यो गर्नु आवश्यक छैन। चेलीको सकुशल तैयब के अरे सकुशल उद्धार भइसकेको छ भन्न चाहन्छु। अब यो कुरालाई यहीँमै बिट मार्दै यो चेलीले सकुशल आफ्नो स्वदेश जान सकौँ, सफल होस् र उनले पाउनुपर्ने क्षतिपूर्ति के अरे हाम्रो दूतावास कुवेतले दिलाएर उनको जुन एउटा यस्तो अशक्त अवस्था बनाइएको कुवेती छ त्यो साउलाई दण्ड एउटा सजायको भागीदार बनाउन कुवेतीसित हाम्रो दूतावास सफल होउन् भन्न चाहन्छु। र यति भन्दै जति पनि यहाँहरूले यो भिडियो हेर्नुभयो, लाइभ हेरिराख्नुभएको छ र विशेष गरेर म अन्तर्हृदयदेखि भन्न चाहन्छु, जो मलाई सरिनलाई जसले अन्तर्हृदयदेखि चिन्नुभएको छ, मेरो भावनालाई, मेरो कामलाई र यहाँ जति पनि साथ दिइराख्नु भएको छ, हरेक अप्ठ्यारो चप्ठ्यारोहरूमा जति पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, म वास्तवमा धेरै ठुलो कुरा गर्दिनँ, बस यति चाहिँ म यहाँहरूलाई प्रतिबद्धता बारम्बार गर्छु कि यहाँहरूको शिर झुक्ने काम कदापि पनि कहिले गर्दैन। यदि भुलचुक बस शरीरबाट गल्ती भयो भने पक्कै पनि 10 औँला जोडेर माफी माग्न सक्छ र त्यो माफी माग्ने काबिलको पनि शरीर छ। र यति भन्दै यहाँहरू सम्पूर्ण मेरो फलोवर्स, मेरो मित्रजनहरू र दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँहरू सबैजनालाई म अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र झापाको चेली गोमा दर्जी बहिनीको परिवार सम्पर्कमा छ, यसलाई अब धेरै उत्यो पनि नबढाउँ भन्न चाहन्छु। जसले यो यस विषयमा कुरा उठाइराख्नु भएको छ, यहाँहरूले स्ट्याटसहरू लेखेर त्यो नगरौँ होइन। परिवार सम्पर्कमा आइसकेको छ र के अरे चेलीको सकुशल उद्धार भइसकेको छ र पेजबाट जे जति भिडियोहरू अपडेट भएको छ त्यो पेजबाट भिडियोहरू सबै डिलिट गरिदिनु हुन म सम्पूर्ण एडमिनज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र हरेक कुराको फाइनल के फलो के भइरहेको छ त्यसलाई अपडेट गरेर अगाडि बढ्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। शुभरात्रि, धन्यवाद।